धन्यवाद दिन्छु परमेश्वर। तपाईँ महान हुनुहुन्छ परमेश्वर पिता, तपाईँ उचालिनु भएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। हाम्रो जीवनमा आउनुहोस् परमेश्वर पिता। आजको समयमा परमेश्वर पिता हाम्रो जीवनमा आक्रमण गर्ने हरेक अन्धकारका शक्तिहरूलाई, हरेक अन्धकारका बन्धनहरूलाई शैतान तेरो कुनै अधिकार छैन प्रभु। तपाईँको छुवाई पठाउनुहोस् प्रभु। तपाईँको अनुग्रहले हाम्रो जीवनमा तपाईँले ढाक्नुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँ यहोवा यिरे, यहोवा जायरा परमेश्वर हुनुहुन्छ प्रभु। हामीलाई परमेश्वर पिता अझै खाँचो हरेक परमेश्वर पिता प्रभु आशिषहरू परमेश्वर पिता तपाईँले हामीलाई जुटाउने वाला परमेश्वर हुनुहुन्छ। कुनै पनि अन्धकारको शक्तिले हाम्रो जीवनमा आक्रमण गर्ने हरेक अन्धकारका ती शक्तिहरूलाई, दियाबलसका सबै ती रणनीतिहरूलाई, सबै ती साङ्लाहरूलाई, ती योजनाहरूलाई शैतान तेरो कुनै अधिकार छैन भनेर म विफल तुल्याउँदछु प्रभु। तपाईँको छुवाई पठाउनुहोस् प्रभु। तपाईँको अनुग्रह हाम्रो एक एकको जीवनमा तपाईँले ढाक्नुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँ महान दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान दयालु अनुग्रही हुनुहुन्छ। हाम्रो जीवनमा तपाईँले परमेश्वर पिता आशिषहरू थपिदिनु भएको छ प्रभु। तपाईँको अनुग्रह थपिदिनु भएको छ प्रभु। तपाईँको छुवाई पठाउनुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँ महान दयालुलाई धन्यवाद छ परमेश्वर पिता। आजको समयमा परमेश्वर पिता जतिजना परमेश्वर पिता यो भवनमा परमेश्वर पिता हुनुहुन्छ परमेश्वर पिता, कोही बाटोघाटोमा आउँदै हुनुहुन्छ परमेश्वर पिता, उहाँहरूलाई सुरक्षित साथ परमेश्वर पिता प्रभु यहाँ प्रभु तपाईँले पठाउनुहोस् परमेश्वर पिता, ल्याउनुहोस् भनेर म प्रार्थना गर्दछु परमेश्वर पिता प्रभु। कोहीले परमेश्वर पिता आज विश्राम दिनु भनेर बिर्सिनु भएको छ भने प्रभु याद दिलाइदिनुहोस् भनेर म प्रार्थना गर्दछु। कुनै पनि अन्धकारको शक्तिले परमेश्वर पिता यो परमेश्वर पिता भवनमा आउनुदेखि रोक्ने हरेक अन्धकारका शक्तिहरूलाई, हरेक अन्धकारका ती बन्धनहरूलाई शैतान तेरो कुनै अधिकार छैन। पवित्र आत्मा परमेश्वर पिता तपाईँको छुवाई र तपाईँको अभिषेकको म घोषणा गर्दछु प्रभु। तपाईँको अनुग्रह पठाउनुहोस् परमेश्वर, तपाईँको अभिषेक पठाउनुहोस् परमेश्वर पिता। जो पनि परमेश्वर पिता आज परमेश्वर पिता थकित हुनुहुन्छ परमेश्वर पिता प्रभु, आज यो भवनमा निको हुन्छु भनेर परमेश्वर पिता आउनुभएको छ भने प्रभु हरेकलाई तपाईँले चङ्गाइदिनु भएको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। हरेक पेटहरू दुख्ने, टाउकोहरू दुख्ने, हरेक अन्धकारका शक्तिहरूलाई लामो समयदेखि हरेक अन्धकारका शक्तिलाई ग्यास्ट्रिकको आत्मा हालिदिने सबै अन्धकारका शक्तिहरूलाई, सबै रोगहरू हालेर, हरेक ज्वरोहरूका शक्तिहरू हालेर आक्रमण गर्ने हरेक अन्धकारका शक्तिहरूलाई, हरेक अन्धकारका बन्धनहरूलाई शैतान तेरो कुनै अधिकार छैन। पवित्र आत्मा परमेश्वर पिता तपाईँको छुवाई पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि अन्धकारको शक्तिले काम गर्न पाउने छैन। हरेक अन्धकारका शक्तिहरूलाई, बन्धनहरूलाई शैतान तेरो कुनै अधिकार छैन भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँ महान दयालु हुनुहुन्छ परमेश्वर पिता प्रभु। म प्रार्थना गर्दछु परमेश्वर पिता, आदरणीय तपाईँको दास दासी गुरुबा गुरुआमालाई तपाईँले छुनुहोस् परमेश्वर, तपाईँको छुवाई पठाउनुहोस् परमेश्वर। कुनै पनि अन्धकारको शक्तिले, बन्धनले काम गर्न पाउने छैन परमेश्वर। जुन वचन हामीलाई खाँचो छ त्यो परमेश्वर पिता तपाईँले आजको दिनमा तपाईँले जुटाउनुहोस् भनेर म प्रार्थना गर्दछु परमेश्वर। तपाईँ महान दयालु अनुग्रहीलाई धन्यवाद छ परमेश्वर पिता। म प्रार्थना गर्दछु परमेश्वर पिता, आजको दिनमा परमेश्वर हुने हरेक एक एक सङ्गतिहरूमा छुनुहोस् परमेश्वर पिता। सबै परमेश्वर पिता उत्तर दक्षिण पूर्व पश्चिममा हुने हरेक एक एक सेवकाईहरूमा प्रभु तपाईँले छुनुहोस्। हरेक आफ्ना दास दासीहरूलाई, आफ्ना छोराछोरीहरूलाई तपाईँले चलाउनुहोस् भनेर म प्रार्थना गर्दछु। कुनै पनि अन्धकारको शक्तिले, बन्धनले काम गर्न पाउने छैन भनेर म प्रार्थना गर्दछु प्रभु। कुनै पनि अन्धकारको शक्तिले विश्वासीहरूको जीवनमा आएर आक्रमण गर्ने, हरेक निराशपन हालेर आक्रमण गर्ने, हरेक अन्धकारका शक्तिले चिन्तितपनहरूलाई हालेर आक्रमण गर्ने हरेक अन्धकारका शक्तिहरूलाई, बन्धनहरूलाई येशू ख्रीष्टको नाममा, येशू ख्रीष्टको वचनमा शैतान तेरो कुनै अधिकार छैन भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँको छुवाई हुनुहुन्छ, तपाईँको छुवाई पठाउनुहोस् परमेश्वर पिता। हामी पापी, हामी तुच्छ व्यक्तिको लागि तपाईँ यो संसारमा जन्मिनुभयो प्रभु। हाम्रो निम्ति परमेश्वर पिता, हाम्रो पाप उठाइ लानको निम्ति प्रभु तपाईँ यो संसारमा जन्मिनुभयो। त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु परमेश्वर पिता। तपाईँको छुवाई पठाउनुहोस् परमेश्वर पिता प्रभु। प्रभु भोलिदेखि परमेश्वर पिता, आजदेखि परमेश्वर हुने हरेक एक एक परमेश्वर पिता क्रिसमस सङ्गतिहरूमा प्रभु तपाईँको छुवाई पठाउनुहोस् परमेश्वर पिता। हरेकजनाले प्रभु तपाईँमाथि विश्वास गर्न सक्नुभएको होस्, तपाईँमाथि परमेश्वर त्यो आशा प्रभु राख्न सक्नुभएको होस् परमेश्वर पिता।
ती आत्माहरू मरिरहेका छन् परमेश्वर पिता, आत्माहरू हामीले बचाउन सकेका हौँ परमेश्वर पिता। हामीबाट परमेश्वर यति सानो कुरा पनि हुन सके तपाईँको छुवाई हाम्रो जीवनमा पठाउनुहोस् परमेश्वर पिता। हामीलाई क्षमा गर्नुहोस् परमेश्वर पिता। हामीलाई परमेश्वर पिता तपाईँको आशिष तपाईँले खन्याउनुहोस् परमेश्वर पिता। हरेक एक एक परमेश्वर पिता हामी जनहरूलाई, आफ्ना विश्वासीहरूलाई परमेश्वर पिता आत्मा बचाउने परमेश्वर पिता त्यो परमेश्वर पिता दर्शनहरू दिनुहोस् भनेर म प्रार्थना गर्दछु परमेश्वर पिता। संसारमा परमेश्वर पिता लाखौँ लाखौँ मानिसहरू मरिरहेका छन् परमेश्वर पिता, चिन्तितले परमेश्वर पिता, गरिबीले गर्दा, ऋणले गर्दा, हरेक ती गरिबीका आत्माहरू परमेश्वर पिता जब तपाईँमाथि विश्वास गर्नुहुनेछ, हरेकले तपाईँमाथि त्यो नयाँ जीवन पाउनुहुनेछ प्रभु। हरेकलाई तपाईँले छुनुहोस् परमेश्वर पिता, हामीलाई तपाईँको छुवाई पठाउनुहोस् प्रभु। कुनै पनि अन्धकारको शक्तिले सबै कामहरू गर्न पाउने छैन। हरेक अन्धकारका शक्तिहरूलाई, हरेक अन्धकारका बन्धनहरूलाई शैतान तेरो कुनै अधिकार छैन भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँको अभिषेक हामी एक एकको जीवनमा पठाउनुहोस्, हाम्रो परिवारमा छुनुहोस्, हामीलाई तपाईँको अनुग्रहले, हामीलाई तपाईँको अभिषेकले तपाईँले हामीलाई चलाउनुहोस् भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँ महान दयालुलाई धन्यवाद छ, तपाईँ महान हुनुहुन्छ परमेश्वर, तपाईँ सर्वशक्तिमान दयालुलाई धन्यवाद होस्, धन्यवाद, धन्यवाद।